प्रेडिक्सन गर्नु हो भने नेपालले चाहिँ तिनवटामा कतिवटा म्याच जित्ला? तिनवटामा के लाग्छ तपाईँलाई चाहिँ बलियो पक्ष के हुन्छ साथी?
तिनवटामा
त्यो
बलियो पक्ष अहिले ब्याटिङ नै लाग्छ।
केही टाइमदेखि तपाईँ पनि नेपाली क्रिकेटमा हुनुहुन्छ भने यो टिम चाहिँ कतिको बेस्ट टिममध्ये मान्नुहुन्छ? अहिलेसम्मको नेपाल कम्बिनेसन हेर्ने भने सबभन्दा बेस्ट टिम यही हो।
बेस्ट टिम भन्दाखेरि
कसरी लिनुभयो त्यो टुर? कस्तो किन अलिकति गाह्रो भयो जस्तो पनि भयो नेपाली ब्याट्सम्यानहरूलाई हिसाबले हेर्दाखेरि?
मैले यो क्वेसन कोचलाई पनि सोधेको थिएँ, किन यस्तो भइरहेछ भन्दाखेरि उहाँले मलाई त्यहाँको प्लेयरहरू अहिले जुन वेस्ट इन्डिज टिम के अरे हाम्रो टिम जुन वेस्ट इन्डिज गएको छ त्यो एउटा भनौँ न वर्ल्ड कपसम्म लाने तरिकाले मैले सुनेअनुसार वर्ल्ड कप
उहाँ चाहिँ एज अ कोच चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म?
मलाई चाहिँ एकदम म ह्याप्पी छु कोचसँग। उहाँलाई मैले जति क्वेसन्सहरू सोधेँ एउटा कुरा मात्रै भन्नुभयो, जुन गेम मेरो छ जसरी अहिलेसम्म खेल्दै आइरहेको छु, उहाँको एउटा मात्रै माइन्डसेट देखेँ मैले कि स्कोर रन चाहियो कि।
वेस्ट इन्डिजसँग चाहिँ T20I series हुनु, अनफोर्चुनेटली तपाईँ त्यो टिममा हुनुहुन्न, केही समय एक दुईवटा टुर गर्नुभयो नेपाल टिमसँग, अहिले बाहिर हुनुहुन्छ होइन, तर पनि यो सिरिजलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ बाहिर?
हजुर, फर्स्ट अफ अल त एउटा बलियो टिम छ वेस्ट इन्डिज, धेरै स्ट्रङ टिम छ अनि नेपालले चान्स पाएको छ सिरिज खेल्नलाई। सो म खुसी छु, एकदमै खुसी छु। हाम्रो नेसनल टिम एउटा राम्रो टिमसँग खेल्न गइरहेछ र यस्तै यस्तै टिमहरूसँग खेल्दै गयो भने अभियसली हाम्रो कन्ट्री पनि एउटा ठाउँमा पुग्छ, राम्रै ठाउँमा पुग्छ। कम्पिटिसन राम्रो भएपछि स्योर बलियो वेस्ट इन्डिज, इन्डिया, अस्ट्रेलिया भयो, यिनीहरू जस्तै हामी पनि अब एक दिन स्ट्रङ भएर आउनेछौँ। सो
एकदम एकदम
भन्दाखेरि खुसी नै लाग्छ भनौँ न।
खुसी लागेको छ। पक्कै पनि तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्थ्यो अस्ति भर्खर, त्यो बेलामा पनि वेस्ट इन्डिज सिरिजको आउँछ भन्दाखेरि होइन, त्यसको लागि तयारी प्रिपरेसनदेखि एक्साइटमेन्ट छुट्टै थियो होइन, अस्ति भर्खर केही समय भइसकेको छ त्यसको लागि।
हजुर हजुर,
कस्तो छ खेलाडीहरूमा चाहिँ एक्साइटमेन्ट यो टुरलाई लिएर चाहिँ तपाईँलाई थाहा छ नि?
अस्ट्रेलियामै हुँदाखेरि सबैजना त्यहाँ खेलिरहेको थियौँ, तर एउटा माइन्डमा थियो कि अब वेस्ट इन्डिजसँग खेल्नुपर्ने छ। सो त्यो तरिकाको तयारी पनि सबैजनाको तयारी पनि थियो र सबैजना एक्साइटेड थिए। होपफुली अब हेरौँ, प्लेयर सबैजनाले राम्रै खेल्नेछन्, त्यो तरिकाको प्रिपरेसन भएकै हो।
अब त एकदम एकदम। र के सोच्नु भएको छ नेपाल टिमले चाहिँ वेस्ट इन्डिजलाई चाहिँ हराउन सक्छ होला सिरिजमा? तिनवटा म्याच पनि छ, अपर्च्युनिटी पनि छ त्यो दुइटा खेल्ने, कहिले जहिले पनि एउटा एउटा म्याचमा भेट हुन्छ। हाम्रो लास्ट टाइम वेस्ट इन्डिज एसँग सिरिज थियो होइन, के लाग्छ तपाईँलाई चाहिँ हेर्दाखेरि खेलाडीहरूको पर्फर्मेन्स हेर्दाखेरि हाम्रो क्षमता
हजुर हजुर, वेस्ट इन्डिज टिम हेर्दा पनि खासै अब भन्दाखेरि मेन मेन प्लेयरहरू छैन, तिन चारजना मात्रै अब मेन प्लेयर हेर्न पाइन्छ।
छैन?
सो नेपालसँग राम्रो चान्स छ र मलाई लाग्छ कि यसपालि चाहिँ सिरिज हामीले जित्छौँ भनेर।
हजुर, जित्छ जस्तो लाग्छ नि, किनकि टिम चाहिँ त्यस्तो स्ट्रङ टिम होइन, जे चार पाँचजना अनक्याप्ड खेलाडी छन् होइन, प्लस अब अरू क्याप्ट खेलाडी पनि, अब अकेल होसेनको त कुरा नगर्नु राम्रो छ होइन, एउटा लिडर राम्रो छ, तर अरू खेलाडी हेर्दा हेर्दाखेरि चाहिँ अलिकति ठिक ठिकै खालको टिम लाग्यो तपाईँलाई?
स्योर स्योर। हो हजुर, एकदम हजुर, राम्रै टिम लाग्यो, जस हामीले डिफिट गर्न सक्छौँ भनौँ न।
कस्तो एउटा प्रेडिक्सन गर्नु हो भने नेपालले चाहिँ तिनवटामा कतिवटा म्याच जित्ला? तिनवटामा
तिनवटामा दुईवटा त स्योर जित्छ, दुईवटा स्योर जित्छ जस्तो लाग्छ मलाई।
दुईवटा स्योर नै जित्छ जस्तो लाग्छ होइन? हाम्रो टिमको चाहिँ के लाग्छ तपाईँलाई चाहिँ बलियो पक्ष के हुन्छ साथी? त्यो
बलियो पक्ष अहिले ब्याटिङ नै लाग्छ मलाई। जुन तरिकाको प्रिपरेसन भएको छ अस्ट्रेलिया स्कटल्यान्डमा, सो मलाई लाग्छ कि ब्याटिङ अझै राम्रो भएको छ सबैजनाको, सबजना राम्रो एक्सपिरियन्स लिएर आएको छ त्यहाँबाट। र जस्तो हामीले पिच कन्डिसन्सहरू, ग्राउन्ड कन्डिसनहरू पायौँ त्यहाँ, बलरहरू जस्तो पायौँ, त्यस्तै नै उहाँहरूकै वेस्ट इन्डिजको पनि त्यस्तै उस्तै उस्तै बलरहरू छन्। सो मलाई लाग्छ राम्रो एक्सपिरियन्स गेन गरेर आएको छ अस्ट्रेलियाबाट र राम्रै गर्नेछ ब्याटिङबाट।
एकदम एकदम। नेपालको चाहिँ अब त्यहाँको बलियो पोइन्ट हुन्छ ब्याटिङ नै भन्नुभयो तपाईँले होइन त, किनकि अप्सन पनि हामीसँग 9-10सम्म ब्याट्सम्यानै छन् होइन त।
हजुर हजुर,
त्यसपछि चाहिँ स्पिन अट्याक चाहिँ कति इम्पोर्टेन्ट हुन्छ होला?
स्पिन पनि हाम्रो टिमको धेरै राम्रो छ, सबलाई थाहा नै छ वर्ल्डमै अब स्यान्डी एउटा भइगयो, त्यसपछि अहिले साहब एड भएको छ टिममा, अनि भुर्तेल पनि छ टिममा, अनि मेन हाम्रो left arm spinner Lalit Rajbanshi.
हजुर हजुर,
So हामीले हेऱ्यो भने धेरै राम्रो टिम छ। एउटा स्पिनरमा सबै डिपार्टमेन्टमा बलियो छ, स्पिन पनि छ, फास्ट बल नन्दन छ, सोम दाई छ, करण दाई छ।
अनि सबै डिपार्टमेन्टमा हामी बलियो छ होइन, स्पिन पनि छ, फास्ट बलिङ नन्दन यादवको पनि आगमन
सो एकदम राम्रो कम्बिनेसन भनौँ, बलिङमा पनि ब्याटिङमा पनि राम्रो कम्बिनेसन बनाएको
केही टाइमदेखि तपाईँ पनि नेपाली क्रिकेटमा हुनुहुन्छ भने यो टिम चाहिँ कतिको बेस्ट टिममध्ये मान्नुहुन्छ अहिलेसम्मको नेपाल कम्बिनेसन हेर्ने भने सबभन्दा बेस्ट टिम यही हो?
बेस्ट टिम भन्दाखेरि अब
वर्ल्ड कप पनि खेल्यो नेपालले, त्यसपछि पनि हेर्दा त्यो टिम राम्रो कि यो टिम जस्तो लाग्छ तपाईँलाई चाहिँ हेर्दा
त्यस्तो त अब त्यतिखेर त्यो अहिले जुन हामीले अस्ट्रेलिया गएर जुन एक्सपिरियन्स गेन गरेका छौँ, जुन तरिकाको ट्याकल गरेका छौँ हामीले, टिमले ट्याकल गरेको छ, जुन तरिकाको प्लेयरहरूले के अरे पिच कन्डिसन्स बलर्सहरू सबै जुन खेलेर आयो, सो मलाई लाग्छ अहिले अलिक बेटर।
त्यसरी कम्पेयर? हजुर, अस्ट्रेलियाको टुरको तपाईँ धेरै कुराहरूमा तपाईँ हुनुहुन्थ्यो होइन, राम्रो प्रदर्शन पनि थियो नेपाली टिमको, ठिकठाक प्रदर्शन नभए पनि टिमको हिसाबले होइन, कुनै म्याच जित्यो पनि कुनै म्याच इम्पोर्टेन्ट हार्यो पनि होइन, कसरी लिनुभयो त्यो टुर, कस्तो किन अलिकति गाह्रो भयो जस्तो पनि भयो नेपाली ब्याट्सम्यानहरूलाई हिसाबले हेर्दाखेरि?
हजुर हजुर। मैले यो क्वेसन कोचलाई पनि सोधेको थिएँ, किन यस्तो भइरहेछ भन्दाखेरि उहाँले मलाई त्यहाँको प्लेयरहरू त्यही कन्डिसनमै इयरभरि खेलिरहेको हुन्छ कि वर्षभरि सेम कन्डिसन, त्यो लेभलको बलरहरू वर्षभरि त्यही सेम कन्डिसनमा खेलिरहेको हुन्छ र तिनीहरू हेबिचुअल भइसकेको हुन्छ कि। र हाम्रो कन्डिसन अलिक फरक छ, हाम्रोमा त्यो त्यत्तिको त्यहाँनिर 130, 35, 40 बलरहरू नर्मली हुन्छन्, हाइट अब 6 फिट नर्मली के अरे हुन्छन् त्यहाँको प्लेयरहरू।
बलर नर्मली त्यो
सो तिनीहरूको सबै थोक भनौँ न म्याच जसरी खेल्छ वर्षभरि, सो त्यो हेर्ने भने यहाँ अलि कम बाउन्सी छ, अनि त्यसपछि स्पिन ट्र्याक हुन्छ यहाँ, त्यहाँ फास्ट ट्र्याक हुन्छ, अनि बलरहरू अब 140 अभियसली त्यहाँ धेरै जसो पाइन्छ। सो त्यही डिफ्रेन्सहरू, खासै डिफ्रेन्स त छैन, तर त्यही गरेर डिफ्रेन्स।
त्यही कुरा डिफ्रेन्स। विकेट चाहिँ कस्तो थियो त्यहाँ अस्ट्रेलियाको चाहिँ?
विकेट चाहिँ धेरै हार्ड, क्विक हार्ड विकेट थियो, राम्रो बाउन्सी विकेट थियो।
क्विक विकेट थियो, बाउन्सी थियो, हार्ड विकेट थियो, बाउन्सी।
जे होस्
फास्ट बलर खेल्न चाहिँ अलिकति गाह्रो भयो हामीलाई त्यहाँ,
फास्ट बलरहरू खेल्न गाह्रो भयो किनकि त्यो बानी छैन नि त, 130, 35 त्योभन्दा माथिको बल खेल्नलाई, त्यो बाउन्समा खेल्नलाई अलिक गाह्रो भएको।
गाह्रो भयो होइन। अब तपाईँको कुरा गर्दाखेरि कस्तो रह्यो आफ्नो हिसाबले चाहिँ त्यो टुरमा प्रदर्शन कस्तो भयो जस्तो लाग्छ मलाई तपाईँ?
आफूलाई अब त्यो टुर एउटा इन्टरनेसनल टुर जे होस् राम्रै भयो भनौँ, एक्सपिरियन्स राम्रो कुरो सिक्यो, धेरै सिक्यो र धेरै कुरो गेन गरेर आयौँ।
ठिक
र भनौँ न अब नेक्स्ट अगाडिको गेमहरूमा त्यो सबै जे जे सिकेको छौँ त्यो युटिलाइज गर्छौँ।
ठिकै छ किनकि अब अगाडि अब वर्ल्ड कप क्वालिफायर पनि छ, लिग टू पनि छ होइन, धेरै सिरिजहरू नेपालको अब आउँदैछ होइन, त्यसको लागि तपाईँ किनकि अलराउन्ड एबिलिटी देखाइसक्नु भएको छ, किनकि स्कटल्यान्डमा तपाईँले जुन काम गरेर देखाउनु भयो होइन, इभन त्यो यो टुरमा पनि केही इनिङ्सहरू केही राम्रो प्रदर्शन थियो होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब चाहिँ नेसनल टिममा पहिला त आउन गाह्रो थियो होइन, आइसक्नु तपाईँसँग आत्मविश्वास थियो कि नेसनल टिममा आउँछु भन्ने एउटा थियो, आइसकेपछि अब चाहिँ अबको च्यालेन्जहरू चाहिँ के हुन्छ जस्तो लाग्छ?
हजुर हजुर
अब चाहिँ च्यालेन्ज के रहेछ? कम्पिटिसन पनि छ एउटा होइन, किनकि नेसनल टिममा पर्नलाई सबैको फाइट त्यही अनुसार गरिरहेको हुन्छ, कोही भन्दा कोही कम छैन त्यहाँ होइन, सबले मेहनत नै गरिरहेको हुन्छ त्यो स्टेजमा।
हजुर एकदम।
अब चाहिँ के देखिन्छ?
अब त्यही हो, अब जति जे सिकेका छौँ हामीले अब त्यो कसले कसरी र कति चाहिँ एक्जिक्युट गर्न सक्छ गेममा, या हाम्रो क्याम्प सेलेक्सन म्याचेसहरूमा, क्याम्पहरूमा, गेमहरूमा, चान्स पाएको गेमहरूमा कसले कति सिकेको कुरो राइट टाइममा युटिलाइज गरेर र आफ्नो पर्फर्मेन्स देखाउन सक्छ, त्यसले म्याटर गर्ने हो। र जुन तरिकाले अहिलेसम्म खेल्दै आइरहेको छु र एक्सपिरियन्स गेन गरेँ, मलाई लाग्छ अब अपकमिङ गेम्सहरूमा मैले चान्स पाएँ भने म राम्रो गर्छु र क्याम्पहरूमा सबै जे जति सिकेको छु सबै राम्ररी युटिलाइज गरेर अब अगाडि बढ्नेछु। र
अब नेपाल टिम चाहिँ अस्ट्रेलिया जाँदाखेरि नेपाल ए टिमको नि यतापट्टि टुर चलिरहेको थियो होइन, अब नेपाल एमा नि सन्दीप जोरा भयो, आदिल जस्तो खेलाडी भयो होइन, विवेकहरू सबै चाहिँ आफूले प्रुभ गर्न चाहन्छ, सन्दीप जोरा र आदिलको टिममा पनि स्थान पाउनु होइन।
हजुर हजुर
सो यतापट्टि पनि अस्ट्रेलिया टुरबाट चाहिँ फेरि टिम सेलेक्सनको लागि नै थियो सबै कुरा, किनकि कोचलाई पनि T20 team choose गर्नु छ, वर्ल्ड कप क्वालिफाई खेल्नु छ, त्यो हिसाबले के भन्नुहुन्छ, के जस्तो लाग्छ, के कम्युनिकेसन भएको छ कि अब टिमबाट वेस्ट इन्डिज टुरको लागि बाहिर हुनुहुन्छ नि, त्यसपछि केही कुरा कम्युनिकेसन छ यो बेलासम्म?
हजुर। अहिले त खासै केही छैन। अब अहिले जुन वेस्ट इन्डिज टिम के अरे हाम्रो टिम जुन वेस्ट इन्डिज गएको छ त्यो एउटा भनौँ न वर्ल्ड कपसम्म लाने तरिकाले, मैले सुनेअनुसार वर्ल्ड कपसम्म लाने तरिकाले बनाएको रहेछ, तर एक्ज्याक्टली थाहा भएन मलाई। अब होप क्याम्प भयो र चान्स पाएँ भने अझै अझै अनाउन्समेन्ट भएको छैन र सो क्याम्प भयो र राम्रो अझै पनि छन् धेरैजना ब्याट्सम्यानहरू, धेरैजना प्लेयरहरू बाहिर छन् जसले प्रुभ गरेर अब मेन स्क्वाडमा आउन सक्छ वर्ल्ड कपको लागि।
किनकि टिमको अहिलेसम्म अनाउन्समेन्ट त छैन, चान्स त त्यो छँदैन भन्छ।
सो स्टिल होप छ भनौँ न।
रुपेश, अब नेपाल टिमसँग खेल्दाखेरि इन्भाइरोमेन्टसँग घुस्दाखेरि होइन, डोमेस्टिक क्रिकेट भयो, अरू नेपाली टिमबाट खेल्नु पनि भएन, तर नेसनल टिमको सेटअपमा बसेर चाहिँ कोचको एउटा दायरामा बस्दाखेरि होइन, एउटा डिसिप्लिन भयो, त्यहाँको स्ट्रक्चर भयो, ड्रेसिङ रुम भयो, प्लस नेसनल टिममा भएको सेटअपको प्लेयरहरूसँग हिँड्दाखेरि खाँदाखेरि होइन के फरक हुँदो रहेछ त्यो?
फरक खासै केही फरक नहुने रहेछ। एउटा डिसिप्लिन थाहा हुन्छ, एउटा बाउन्ड्री थाहा हुन्छ कतिखेर के गर्ने, अनि त्यसपछि एउटा राम्रो भनौँ न मेन कुरो म्याचुरिटी आउँछ, बोल्नेदेखि लिएर एभ्रिथिङ्समा, डाइटदेखि लिएर सुत्नेदेखि लिएर सबै थोकमा एउटा डिसिप्लिन आउँछ र पोजिटिभिटी आउँछ भनौँ न।
के सिक्नुभयो सिनियर प्लेयरहरूसँग चाहिँ, के कुरा लर्न गर्नु?
त्यही कसरी आफूलाई मोटिभेटेड राख्ने, अब गेम्स अप्स एन्ड डाउन्स हुन्छ, सबैको अप्स एन्ड डाउन्स हुन्छ, सो त्यतिखेर चाहिँ कसरी आफूको त्यो ट्याकल गर्ने, कसरी ओभरकम गर्ने, अनि फ्युचर अब अपकमिङ गेम्सहरूमा कसरी पर्फर्मेन्स गर्ने, म्याच सिचुएसन्सहरूको बारेमा बुझेँ। त्यसपछि डिफ्रेन्ट प्लानिङहरू भयो, गेमको प्लानिङ कुन सिचुएसनमा के प्लान बनाउने, धेरै कुरो त्यस्तो कुरोहरू सिकियो।
धेरै कुरा छ।
हजुर।
पछि स्टुअर्ट लको एरामा आउनुभयो तपाईँ होइन, धेरैजना खेलाडी चाहिँ कति चाहिँ कुन प्लेयरकोमा डेब्यु गरे हुन्छ, स्टुअर्ट ल आइसकेपछि तपाईँ आउनुभयो भनौँ न नेसनल टिमको सेटअपमा, उहाँ चाहिँ एज अ कोच चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म?
हजुर, एकदम। मलाई चाहिँ एकदम म ह्याप्पी छु कोचसँग। उहाँलाई मैले जति क्वेसन्सहरू सोधेँ त्यतिखेरै मलाई जे होस् भनिहाल्नुहुन्छ र क्लियर गर्नुहुन्छ कि यो गरेपछि यो हुन्छ, क्लियर गर्नुहुन्छ।
भनिहाल्नु।
एउटा कुरो उहाँको के राम्रो छ भन्दाखेरि
हजुर,
के क्वेसन सोध्नु छ भने उहाँले पहिले सबलाई भन्नुहुन्छ, केही क्वेसन या केही कुरो गर्नु छ ग्रुपमा कुरो निकाल्न सक्दैन भने पर्सनली भेटेर कफी खाँदै सेयर गरौँला भनेर भन्नुहुन्छ कि। सो त्यो कुरो मलाई राम्रो कुरो पनि गरियो।
कुरा गर्नुभयो त्यसो भए मजाले। उहाँको माइन्डसेट चाहिँ कस्तो पाउनुभयो तपाईँले अरू कोचहरूभन्दा? उहाँ चाहिँ अलिकति डिफ्रेन्ट पनि छ भन्ने सुन्नुभएको छ, मोन्टी देसाई भन्दाखेरि पुरै डिफ्रेन्ट हुन्छ अरे उहाँ होइन। तपाईँले त अब ज्ञानेन्द्र मल्लसँग पनि काम गर्नुभयो, त्यो कलाम प्लेयरसँग काम, त्यो हिसाबले उहाँ चाहिँ अस्ट्रेलियन कोचको हिसाबले त्यो माइन्डसेट चाहिँ कति फरक हुँदो रहेछ जस्तो?
हजुर, मान्छे त फरक छ। उहाँले अब हाम्रो एउटा कुरा मात्रै भन्नुभयो, जुन गेम मेरो छ जसरी अहिलेसम्म खेल्दै आइरहेको छु सो त्यही तरिकाले खेल्नु पऱ्यो अगाडि पनि सधैँ। अब अहिले आएर चेन्ज गरेर हुँदैन कि यो गेम, आफ्नो स्टाइल चेन्ज गरेर हुँदैन। सो यसमा कसरी वर्कआउट गर्न सक्छ, यसलाई कसरी ग्रुम गर्ने, त्यो तरिकामा उहाँको एउटा भनौँ न प्लेयरको नेचुरल एबिलिटीलाई जस्तो जे नेचुरल छ त्यसमै अगाडि बढाउने उहाँको एउटा त्यो चाहिँ अनि जहिले पनि उहाँको एउटा मात्रै माइन्डसेट देखेँ मैले कि स्कोर रन चाहियो कि ब्याट्सम्यानहरू खेलिरहेको हुन्छ, सो पोजिटिभ जस्तै जस्तो बल आयो, जतातिर बल आयो त्यो मेरिटमा खेल्ने र स्कोर गरेर दिने, त्यो चाहिँ अलवेज पोजिटिभ भनौँ न एउटा एटिट्युड के पोजिटिभवाला एटिट्युड कि मलाई रन चाहियो, मलाई जेसुकै गर तिमी त मतलब छैन, तर मलाई एज अ ब्याटिङ गर्दाखेरि के अरे रन चाहियो र बलिङ गर्दाखेरि फिल्ड सेटअप गर र त्यही फिल्डमा बलिङ गर भनेर।
भनेपछि प्लेयरको नेचुरल एबिलिटीलाई चाहिँ त्यसमै रहनु दिने, अरू त्यो चाहिँ फरक पाउनु भएको है। भनेपछि तपाईँको जुन माइन्डसेट छ, मैले रुपेश सिंहलाई जति चाहिँ हेरिरहेको छु अहिलेसम्म, माइन्डसेट चाहिँ एकदम मिल्छ जस्तो लाग्छ होइन, किनकि रुपेश पनि एकदम पोजिटिभ माइन्डसेट भएको, पोजिटिभ खेल्ने होइन, एज अ बलिङ भयो ब्याटिङ गर्दाखेरि पनि फ्री माइन्डसेटले खेल्ने खेलाडी हो नि, तपाईँले जिताइ पनि सक्नुपर्छ धेरै खेलेर, त्यो हिसाबले मिल्छ होइन भाइब चाहिँ एकदम।
हजुर, एकदम, हजुर, एकदम एकदम धेरै मिल्छ हाम्रो भाइ।
रुपेश, अब लास्टमा चाहिँ के भन्नुहुन्छ नेपाली फ्यानहरू चाहिँ यो फेरि जितोस् भन्ने चाहना छ, तपाईँलाई पनि धेरै फ्यानहरू छन् तपाईँको पनि नेसनल टिम आइसकेपछि, किनकि अलराउन्ड एबिलिटीले प्रुभ पनि गर्नुभयो अस्ति टुरमा पनि होइन। सो अब कमब्याक चाहने पनि छन् होइन, धेरै फ्यानहरूले मेसेज पनि गर्नुहुन्छ होला तपाईँलाई कि अझ टिममा आउनु पऱ्यो चाहना हुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरू?
हजुर हजुर। सबैभन्दा पहिला त युनिटी कपको लागि नेपाल टिम जानुभएको छ, सो सबैजना प्लेयरलाई, होल टिमलाई नै बेस्ट विसेस दिन चाहन्छु र जतिजना फ्यान युएईमा हुनुहुन्छ सबैजना आएर गेम हेरिदिनु होला।
अनि त्यसपछि हाम्रो जतिजना यहाँ नेपालमा हुनुहुन्छ या विदेशमा जहाँसुकै हुनुहुन्छ सबै फ्यान्सहरूलाई सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिइराख्नु होला र यो दसैँ तिहार र छठको शुभकामना दिन चाहन्छु सबैजना।
Thank you so much.
धन्यवाद।